महत्त्वपूर्ण र विशेष अवसरमा उपस्थित भएका छौँ। हामीले हाम्रो ब्यानरमा पनि प्रष्ट भइसकेका छौँ कि आज हामी यहाँ प्रकास तामाङलाई घर जग्गा हस्तान्तरण गर्ने कार्यक्रममा एकजुट भएका छौँ, उपस्थित भएका छौँ। पानीहरू, बाढी पहिरो यी यावत प्राकृतिक कुराहरूले गर्दाखेरि थोरै समय हामीले त्यो भनेको समयमा गर्न सकेनौँ। तथापि बीचमा योभन्दा अगाडि नै घर निर्माण सम्पन्न भइसकेपछि पनि हामी जुट्ने क्रममा र समय मिलाउने क्रममा आज हामी यो घडीमा उपस्थित भएका छौँ। यसका निमित्त फेरि पनि माननीय सुदन किराँतीज्यू लगायत जग्गादाता महानुभाव एवं सम्पूर्ण जसले यो घरमा घर निर्माणका निमित्त हरेक तहबाट सहयोग र सेवा सल्लाह र समन्वय गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक आभार र उच्च सम्मानका साथ हार्दिक नमन गर्न चाहन्छु। यो घर निर्माणको क्रममा पक्कै पनि त्यो समयमा त्यो तत्कालीन अवस्थामा विभिन्न खालका हामीलाई सकारात्मक सल्लाह सुझाव पनि आए, त्यसका लागि फेरि पनि उहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यद्यपि त्यो कार्यक्रम त्यो कामको दौरानमा नकारात्मक टीका टिप्पणीहरू पनि नआएका होइनन्, तर हामीले कति पनि विचलित नभइकन यो सेवाको हिसाबले गरेको काम हो। यसमा कुनै दल मात्र होइन, आम जनमानस आम सबैजना जोडेर गर्न सक्छौँ भनेर हामीले पटक पटक आह्वान पनि गरेका थियौँ, जसमा सबैजना समेटिनु भएको छ, हामीसँग जोडिनु भएको छ र तपाईँहरू हामी सबै जोडिएर नै आज यो घडीमा हामी उपस्थित भएका छौँ। फेरि पनि अन्त्यमा यो घर यसरी निर्माण सम्पन्न त भइसक्यो, अब यो घर लाई भोलिको दिनमा अथवा उहाँको परिवारलाई प्रकास तामाङलाई त्यो स्थायी रूपमा यहाँको वासी भएर सरल जीवनयापन गर्नका लागि सम्बन्धित निकाय, हामी जनप्रतिनिधि, छर छिमेकी हरेक महानुभावहरूले हामीले गर्ने सहयोग र समन्वय सधैँभरि तपाईँ हामी एकजुट भएर लागौँ भन्ने अनुरोध पनि गर्दै।
त्यो घरको लागि यो जुन घर निर्माणमा खट्नुहुने साथीहरूलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ।
सेकेन्ड कमान्डर को
र म यतिखेर यो प्रकास तामाङलाई साम्पाङ ल्याइ पुर्याउन सहयोग गर्नुहुने महत्त्वपूर्ण भूमिका, सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हराएका कथाका सञ्चालिका विद्या चापागाईलाई सम्झिरहेको छु।
सेकेन्डलाई
उहाँहरूको सम्मानमा एकपल्ट सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। नदिकी शेर्पा, व्यवस्थापक म लगायतको हाम्रो समिति थियो र यहाँ अहिले जातीय पहिरन, तामाङ जातीय पहिरन लगाइदिने काम भइरहेको छ उहाँहरूलाई।
अब त आफै बोलाउँछ नि
चाक लाउनु न। होइन, अब बेहुला हुँदा लाउनु पाइँदैन होला, हामीले बोलाउँदैन होला कि बोलाउँछ? बोलाउने एकछिन टोपी ल्याउनु, त्यो टोपी झिक्नु
हजुरले पहिला भेट्नु भएको थियो कि ठ्याक्कै नापेर लिएर आउनु भएको?
थाहा पाइहालिन्छ नि। अब त पक्का ला ऊ भयो त होइन, च्याङमा भयो त।
है। ओहो लो, अब अहिले मात्रै ठिक छ है।
डम्फु ल्याउनुहोस् यता।
डम्फु
डम्फु गयो अघि कहाँ थियो त?
अहिले भरे एक कार्यक्रम सकिने बेलामा नाच्छ
नाच्छ अहिले नि, कार्यक्रम सकेपछि नाच्नु ल एक ठाउँ।
यहाँ
सबैजना नाचौँ।
हाँस्छ पो,
कति एकैचोटि ल्याउँदैन।
अहिलेसम्म नाचेको छैन भन्छ।
ल आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है।
लो लो,
यो चलाउन आउँछ, यसो यसो पार्नुपर्छ, चरा उड्ने यसो। अब त यसो गर्ने या यो बजाउने,
ऊ अगाडि बजाउँछ ऊ, यहाँ छ, यहाँ
यो आफ्नो सांस्कृतिक पहिचानसहित बाँच्नका लागि शुभकामना दिँदै मान्य सुदन किराँतीज्यू यो डम्फु।
यसो गर्ने है। ल त समाउनु है, झुन्डाउनु। फेरि उहाँले त्यही चाबीले खोल्न खोज्नु भने त खोल्दैन नि फेरि।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यो जग्गा उपलब्ध गराउनु भएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा गेसो सभापति कृष्ण कुमार राईज्यूलाई यो धनी पूर्जा हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
चाहिँ प्रकास तामाङले रहेछ, तर मैले उहाँलाई मेरो भाइलाई मैले तिराइनँ, मैले तिरेँ त 1,20,900।
धन्यवाद।
र आजदेखि के अरे यो घर त प्रकाशले अघि नै पाइसक्यो, प्राप्त गरिसक्यो। अब जग्गा पनि हस्तान्तरण गर्दैछु धनी पूर्जा, जसमा चाहिँ अब के अरे प्रकाशले यहाँनिर चाहिँ के खेती लगाउने, सुन्तला खेती, धान खेती गरेर गरेर खानु पऱ्यो, बाबालाई पाल्नु पऱ्यो। ल।
पनि लिकन फाँड्दै थिए र जमिन उजागर गरी भइगो भइगो फराक झन। मधेसमा सुख मिल्छ भन्नु पनि त्यो सरी नै भयो। झोडा फाँड भनेर हिँड्थे दिन दिन सारा परिश्रम गयो। धानको भात अवश्य मिल्छ सजिलै भन्ने त्यो आशा पनि शत्रुका नजरहरू परिदिए आए ती पुलिस अनि। सारा ती हतियार बञ्चर अनि सिकल र खुर्पाहरू कोदालो अनि गैँती झम्पलहरू खोसे कति हो अरू।
माताले नै सबैले उहाँले मिलाएर यो घर बनाइदिनु भएको छ प्रकाशजीलाई। र प्रकाशजीलाई चाहिँ अब एउटा के भने बिरुवा जस्तो भयो क्या। अब यो घर जग्गा भएपछि अब उहाँले त्यसलाई चाहिँ मलजल गरेर यसलाई चाहिँ हुर्काउनु पर्छ।
पनि हुनुहुन्थ्यो। एउटा गरिब परिवारको व्यक्तिलाई अहिले आफूलाई जीवन चलाउनुको लागि, घर व्यवहार चलाउनुको लागि र जीविकोपार्जन गर्नको लागि घर र जग्गा प्राप्त भएको छ र आज हस्तान्तरण भइसकेको छ। यो एकदमै प्रशंसनीय काम हो। यो अत्यन्तै हामीले उजागर गर्नुपर्ने र यस्तो कामको लागि हामीले सबैलाई उत्साहित गर्नुपर्ने, उत्प्रेरित गर्नुपर्ने अहिलेको यो खण्ड मलाई महसुस भइरहेको छ। यसमा अग्रणी भूमिका खेल्नुहुने हाम्रो माननीय सांसदज्यू, वास्तवमा उहाँले यसको नेतृत्व गर्नुभयो र अहिले यो अवस्थामा हामीले महसुस गर्न पाइरहेका छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मैले जुन मानवीयता संवेदनाभित्र रहेर, जुन भावनाभित्र रहेर 35 वर्षसम्म आफ्नै देशभित्र के अरे हराएर जन्म दिने बाबा आमासँग 35 वर्ष अलग रहेर चुम्बेरी जस्तो हिमालको फेदमा सानो गाउँमा 35 वर्ष दुःख गरेर आज विद्या चापागाई मार्फत जुन उजागर भयो हेर्ने कथा, अधेका कथा, त्यस मार्फत बाहिर आइसकेपछि जुन किसिमको कथा प्रस्तुतिहरू सारा नेपालीले सुने, त्यो नेपाली मध्येको सुन्ने पनि म एकजना परेँ। त्यसो भइसकेपछि म त्यति बेला म बेलायतमा थिएँ, पटक पटक त्यो अनलाइनतिर पढेँ र पटक पटक मैले त्यो हेर्ने कथालाई सुने। जति पटक मैले पढेँ, जति पटक मैले सुने, त्यति नै पटक म रोएँ। मलाई कस्तो लाग्यो भन्दाखेरि म एकल एउटा सन्तान, मैले दिदीबहिनी पनि देख्न नपाएको, अनुभव नभएको, दाजुभाइ पनि अनुभव नभएको, यति बेलै मेरो आमा बित्नु भएको पनि 12 वर्ष भइसकेको, पिता बित्नु भएको पनि 2.5 वर्ष भइसकेको। यो अवस्थामा म आफै पनि त्यस्तो किसिमको एउटा अनुभूत भइरहेको थियो। सारा समाज, साथीभाइ इत्यादि हुँदाहुँदै पनि म कता कता हराइरहेको जस्तो, म कता कता एक्लो जस्तो अनुभव भइरहन्थ्यो। तर मैले ती मेरा स्वर्गीय पितामाताको नाममा जीवनमा केही गर्छु, केही मार्फत चाहिँ मेरो आमा बाबाको भाडा तिर्छु। सायदै मैले जीवनकालमा मेरो बाबा आमालाई त्यो ऋण चुक्ता गर्न सकिनँ होला, तर मृत आत्माहरूलाई भए पनि म सम्मानको साथमा मेरो बाबाप्रति एउटा कर्तव्य ठानेर, छोराले गर्नुपर्ने कर्तव्य ठानेर केही गर्छु भनेर सोचिरहेको अवस्थामा विभिन्न कोणबाट यो गर्ने कि त्यो गर्ने कि भनेको अवस्थामा यो खालको एउटा हृदय विदारक हेर्ने कथा सुनिसकेपछि म निकै हुटहुट भइरहेको अवस्था थियो। आज सुदन किराँती र मेरो केमिस्ट्री पनि फ्युजन अथवा मिल्न गएको छ। उहाँले पनि त्यो कथा हेरिसकेपछि उहाँको जुन किसिमको एउटा सामाजिक गतिविधिहरू छ उहाँप्रति उहाँले गर्ने त्यो कुरो बिचमा म वर्णन गर्न चाहन्न। तर उहाँले यो कथा हेरिसकेपछि उहाँलाई के लाग्यो भन्दाखेरि कतै प्रकाशको लागि जग्गा पाइयो भने जग्गा त्यो जग्गामा म घर बनाइदिन्छु भन्ने उहाँको मनभित्र पनि उथल पुथल भइरहेको अवस्था थिएछ। एक दिनको कुरा हो, जुन अवस्थाबाट म गुज्रिरहेको थिएँ त्यही अवस्थामा सुदन किराँतीजी पनि गुज्रिरहेको हुनुहुँदो रहेछ र उहाँले मलाई बेलायतमा फोन गर्नुभयो। म उठेकै थिइनँ। उहाँ यहाँ 12 बजिसक्दा उहाँ 6 बज्छ, सायद 12 बजे भनेरै होला उहाँले मलाई फोन गर्नुभयो, तर म उठेको थिइनँ। ओछ्यानबाटै मैले चाहिँ फोन उठाएँ, उहाँको कल रहेछ। अनि मैले उठाइसकेपछि ल।
मैले त्यतिखेर भनेको थिएँ, प्रकास तामाङ त यस्तो भयो कि नयाँ चिज वस्तु चिडियाखानामा ल्यायो भने मान्छेहरू हेर्नु भिड लाग्छ नि, त्यसरी नै साम्पाङमा मान्छेहरू प्रकास तामाङ हेर्न आइराखेको छ। प्रकास तामाङको कारणले त पर्यटन पो बढ्दैछ भोजपुरमा, मैले भनेको थिएँ। सङ्खुवा सभामा बढो, हाम्रा मिडियाको साथीहरू त तलमाथि धेरैचोटि यहाँ गर्नुभयो। मिडियाको तर्फबाट तपाईँहरूले संसारभरि पुर्याइदिनु, तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु कि प्रकास तामाङको घर निर्माण यो साम्पाङको र छिमेकीको चासो मात्रै होइन, यो सुदन किराँती र कृष्ण कुमार राईको मात्रै चासो होइन, यो राजेन्द्र विक्रम राई र प्रमिला लद्दकीहरूको मात्रै चासो होइन। प्रकास तामाङको कथा हेर्ने कथाको श्रृङ्खलाबाट जसरी आयो हराएका वर्षहरू, यसले 3 करोड मान्छेलाई रुवाएको थियो। त्यो 3 करोड विश्वभरि छरिएर बसेका 3 करोड नेपालीको चासोको विषय थियो यो घर। र नराम्रो बनाउने पनि त हामीलाई छुट थिएन। सोधेँ मैले प्राविधिकलाई, यो घरले कतिको भूकम्प थाहा छ? 10 रेक्टरको भूकम्पले चाहिँ यो केही हुँदैन भनेको छ। र तपाईँहरूको मिडियाबाट जाओस्, हेर्ने कथाका प्रकास तामाङको घर आज हामीले हाम्रो यस प्रदेशको हाम्रो पार्टीको अध्यक्षको हातबाट चाबी हस्तान्तरण गरेका छौँ। धनी पूर्जा कृष्ण कुमार राईको हातबाट हामीले हस्तान्तरण गरेका छौँ कि आजदेखि हामीले उहाँहरूलाई यो घर जग्गा प्रदान गऱ्यौँ, घर जग्गा बस्नको निम्ति प्रदान गऱ्यौँ र तामाङ वेशभूषा पनि लगाएर उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। अब तपाईँ यो नेपालको संस्कृतिमा तपाईँको समुदायको संस्कृतिसहित तपाईँ बाँच्नुहोस्। पानी परेको थियो त्यो बेला, आज मौरी घुमेको कुरा अघि काव्यिक भाषामा आइसकेको छ, त्यो पक्कै पनि लक्षण हो। र त्यसरी नै तपाईँहरूले आफ्नो बाटोलाई अझ उज्यालो बनाउँदै यो परिवारले लानेछ भन्ने आशा पनि छ। अब धन्यवाद दिनुपर्ने त कति हो, कति धेरैलाई सम्झिनु पर्नेछ। आज काम गर्ने साथीहरूलाई हामीले सम्मानै गऱ्यौँ। जन्म दिने आमा बाबाप्रति त्यत्तिकै हाम्रो अभिनन्दन आभार छ। जन्म त तपाईँहरूले पहिलो जन्म दिनुभयो, तर दोस्रो चोटिको जन्म दिने प्रकाशको आमा विद्या चापागाईलाई आज हामीले अभिनन्दन गर्नै पर्छ। सानो मन हामीले नगरौँ। नियतिले तपाईँलाई 3 दशकभन्दा बढी देशमै कैदी बनायो। नियतिले यदि विद्या चापागाई जस्तो एउटा खोज अनुसन्धान गर्ने, कथा निर्माण गर्ने मान्छेसँग तपाईँ नभेटेको भए आज हामी पनि थाहा पाउँथेनौँ होला। त्यसकारणले तपाईँलाई दोस्रो जन्म दिने तपाईँको ममतामयी अर्को आमा विद्या चापागाई नै हो। उहाँलाई हामीले अभिनन्दन गर्नुपर्छ। पूर्व मुख्यमन्त्री र उहाँको परिवारले पनि प्रकाशजीलाई बारी, मिसिनेरी हलो र गोरु दिनुभएको छ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। शिलान्यास गर्दा यहाँ पानी परेको थियो, मुख्यमन्त्री आउँदा पनि झमझमै पानी पर्दै थियो होइन, एकदम बढी पूर्व मुख्यमन्त्री आउँदा पनि पानी नै परेको मैले देखेको थिएँ। आज आउँदा मौरी यति धेरै घुमो, रस भएको ठाउँमा मौरी घुम्छ। मौरी त शुभ हो, मेहनती हो, आफै तपाईँ मेहनती हुनुहुन्छ। तपाईँले अब के गर्ने भन्ने नर नातामा सरसल्लाह गरेर एउटा घर खाने खालको बिहे गर्ने जिम्मा तपाईँलाई नै भयो। आफ्नो संस्कृतिसँग बाँच्नुहोस्, आफ्नो जिम्मेवारी काँधमा लिनुहोस्, हाम्रो विश्वासलाई छातीमा लिनुहोस्। धेरै धेरै तपाईँहरूको परिवारको भलो होस्।